सोनादा सबै एक दिन मार्ने रहेछ है, मैलाले छोपेन मार्ने रहेछ। हैट के हो यो? वेट, मोरहरूले अँधेरोमै हिँडेको के हो भने हामीले यत्रो सफा गऱ्यो है, त्यो के फाइदा भयो अन्त है? सबै यो माथिबाट आएर यहाँ अडिएको छ है। र एकपल्ट चेक गरौँ है, यो मैला चाहिँ कहाँबाट चाहिँ आउँछ है। उता मैला त यहाँ स्टक भएको छ र त आमा, यो पछाडि झन् पुरा अडिएको छ है। एक सेकेन्ड भन्ला जस्तो भएर यहाँनिर पनि है, किनभने हामीले सफा त गऱ्यौँ तर यो मैला, यो भित्र मैला छ है, यो यहाँ माथिबाट बगेर आउँदैछ है। एकपल्ट चाहिँ मलाई यहाँ पनि पुरा स्टक भएको छ मैला है, यो सब माथिबाट बगेर आएको मैला हो है। एकपल्ट चाहिँ मलाई यो खोला उकालो चाहिँ कहाँबाट चाहिँ बगेर आउँदैछ मैला है, किनभने यहाँ पुरा स्टक भएको छ मैला है। अस्तिको त्यो पानी झरीले सब यो माथिबाट आएको। एकपल्ट यसको सुरुवातमा चाहिँ मलाई जान मन लागेको छ है, कहाँ चाहिँ हो है। ल आज हाम्रो अफ डे पनि हो है, एकपल्ट चाहिँ यो उकालो चाहिँ जाउँ है, के चाहिँ छ, गुड चाहिँ कहाँ छ है। र अहिले घडी हाम्रो गेटवे अफ सोनादा मजाले हाँसिरहेको छ है, तर यो उकालोको मैला चाहिँ चेक गर्नै पर्ने भयो है। हिजो मात्रै मजाले सफा गरेको है, मानिसहरूले फेरि ल्याएर फ्याँकिदिएछ है, केही छैन, भोलि सफा गरौँ ल। एकपल्ट चाहिँ मजाले भेट्नु नि हो भगवान्, मजाले है खदा लाएर सोनादा वरिपरि घुमाउन मन लागेको छ तपाईँलाई है। नसुताउनुहोस्, कुनै न कुनै दिन सायद फेला त पार्छौँ है। र गोलकोटीको यो एरिया पनि के भन्नु है, यति साह्रो मैला बनाएको छ यहाँ है। तर मैला भन्दा पनि अब डस्टबिन चाहिँ यहाँनिर छ है, तर हाम्रो मान्छेले दुईवटा आँखाले चाहिँ काम नगरेको होला है, त्यसै कारण यो डस्टबिन खाली छ है। अनि यो बाहिर जहाँ तै मान्छेले खाएर खै के गरेर के गरेर मैला सबै यहाँ यो एरिया हेभी मैला भएको छ है। अन्धा नै छ हाम्रो मान्छे। यो मुनिको त के कुरा गर्नु, यो मुनिको त मैले पहिला पनि तपाईँलाई भिडियो बनाएर देखाएको हो है। र भनिन्छ हाम्रो सोनादाको ब्युटिफुल भ्यू चाहिँ यो उकालो चढेपछि माथि टुक्रेबाट दामी देखिन्छ भन्छ है। लु एकपल्ट जाउँ है आज छुट्टीको बेलामा है। वेट, घाँस चाहिँ ठुल्ठुलो रहेछ, शीतले बिहान पुरै भिजायो। वेट तेरिका मुख लोजेको नआएको पनि त छ्याप्पै त भिज्यो नि त। अम्बो यहाँ भिज्यो, यतापट्टि शीत पुरै परेको रहेछ है। यहाँबाट झन् यति ब्युटिफुल देख्छ मेरो गाउँ। र आज बिहानी पख नै मेरो गाउँको शीतले मलाई मजाले चोखाइदिनु भयो है। र हाम्रो एकाडेमीको सुरुवातदेखि नै है सोमबार चाहिँ छुट्टी हुने गरिन्छ है। र आज छुट्टीको दिन है, बिहानै उठ्दा त्यो खोलाको मैलाको झझल्को मलाई आयो है। र आफू जन्मेको ठाउँ कसलाई माया लाग्दैन र है। र हाम्रो पानीको सोर्स चाहिँ यहाँदेखि आउने गर्छ गाउँमा है। र एकपल्ट सोर्सलाई पनि यसो हेरेर जाउँ है, कहीँ कतै पानीले ब्लक त गरेको छैन है। र अलिअलि झारपात चाहिँ स्टक अडिएको रहेछ है, सफा गर्ने बेला अलिअलि भएको रहेछ। र हिँड्दा हिँड्दै यो बाटो चाहिँ निस्किन्छ हाम्रो सिधा पर सानो अनि रमाइलो गाउँ है, हाम्रो डाँडा गाउँ है। अनि यो बाटो हिँड्दै जाँदा है यहाँ अलिकति ओह्रालो जग्गा भेटायो है। र ओह्रालोको सिधा पर चाहिँ सबै मैला चाहिँ यहाँदेखि नै ओह्रालो बग्दै गएको जस्तो छ है। र यहाँ चाहिँ गुड छ के हो मैलाको चाहिँ। आमामामा, मेन स्टक चाहिँ यहाँ अगाडि देखियो है। भन टेरिका हिँड्नु पनि सकिँदैन के हो। र मेन जग्गा चाहिँ डाँडा गएको यहाँनिर रहेछ। मैला फ्याँक्ने ठाउँ चाहिँ यहाँ निकै ठुलो डम्पिङ जोन चाहिँ यहाँ बनिसकेको रहेछ है। र ओह्रालो जान सकिँदैन के हो। एकपल्ट जाउँ केटा, यत्रो त आइस, अलिकति दुःख गर। आमामामा, ए लड्छस् लड्छस् लड्छस्, बिस्तारै जा बिस्तारै जा बिस्तारै जा। लु म आइपुगेँ। आम्बो, what is this? यो सबै यो तल आएर चाहिँ जुन हामी अस्ति हात लाएर दुःख गरे हामीले है, सबै हामी दाजुभाइहरू भएर लु हिँड भित्रै हिँड केटा, त्यत्रो मैला गरे। आमामामा, के के हो यहाँ? उयो प्याम्पर्स त यहाँ अगाडि नै रहेछ। तेरिका सेकेन्ड डम्पिङ जोन चाहिँ यहाँनिर रहेछ है, यहाँनिर भएको रहेछ है। यो तपाईँहरू सबैले दया गरेर है, दुई हात जोड्छु है, यो चाहिँ तपाईँहरू सबैले यो चाहिँ क्लियर गरिदिनुहोस् है। यहाँको सबै मैला खोलामा बगेर गएर चाहिँ तल हाम्रो गेटवे अफ सोनादामा थुप्रिनु गएको छ है। आमामामामामामा, यस्तो पाराले त साथी हो सोनादा सबै एक दिन मार्ने रहेछ है, मैलाले छोपेन मार्ने रहेछ। है तेरिका के हो यो? लु साथीभाइ हो, यसरी त भएन त अन्तखेरि। आमामामामामामा, 2 किलोमिटर जस्तो यहाँ त मैला खाल्छ त अन्तखेरि। है तेरिका, यस्तो स्टाइलले चाहिँ हामी सबैलाई सास फेर्न धेरै गाह्रो छ। हामी सबैलाई त छ यहाँ रहेको वातावरण, यहाँ रहेको रुखपात झारपात सबैलाई नै यसले निकै असर गर्छ है हाम्रो प्रकृतिलाई। यो चाहिँ चाँडोभन्दा चाँडो है यो तपाईँहरूले चिटिक्कै पारेर सफा गरिदिनु पर्यो है। यस्तो स्टाइलले चाहिँ भोलिको दिनमा गएर है सबै हाम्रो रुखपातहरू टाकटुक मर्न जान्छ है, र हामीलाई पनि धेरै गाह्रो पर्छ है। वेट टेरिका मोरहरूले मैला खाने नै बनाएछ भन्दाखेरि। र यहाँबाट चाहिँ भेटिन्छ हाम्रो सबैभन्दा पुरानो सोनादाको गोलो ट्याङ्की है। र यहाँदेखि निस्किन्छ हामी छाता चोक डाँडा गाउँ है। र यहाँबाट चाहिँ सिधा म पर निस्केँ है छाता चोक। टेरिका मैला चाहिँ यसलाई भनिन्छ केटा हो। आमामामामा, के हो त्यस्तो? सिधा म निस्केँ छाता चोक है। र यताबाट सिधै उकालो हाम्रो, र यताबाट चाहिँ ओह्रालो हाम्रो गाउँ, र यताबाट चाहिँ सिधा उकालो चटकपुर, माथि पारमेन है। यो सिधा यहाँ पञ्चायत अफिस।